साथै गोर्खा राष्ट्रिय नारी संगठनका सचिव श्रीमती श्री कमल, गोर्खा राष्ट्रिय युवा संगठन, गोर्खा राष्ट्रिय विद्यार्थी संगठनका भाइस प्रेसिडेन्ट भाइ सचिव भूषण देवान दाजुलाई पनि म यस मञ्चमा निम्ताउँदछु। तिनदारे लिगल सेल प्रेसिडेन्ट पञ्चर समष्टिका मोक्तानलाई पनि म यस, सुबोध पाखरिङलाई पनि म यस मञ्चमा निम्ता। पार्टीको जन्मदिवस बर्थडे र आज आप्पा सुभाष घिसिङले मर्ने बेलामा उहाँले अन्तिम सास त्यो दिल्लीको गङ्गाराम हस्पिटलमा उहाँको अन्तिम सास छाड्ने बेलामा यही कार्यकर्ताहरूलाई अपिल गरेर उहाँले आफ्नो अन्त उहाँ पञ्चतत्त्वमा विलिन हुनुभएको। अब म तपाईँहरूलाई छोडेर जाँदैछु, तपाईँहरूलाई म जिम्मेवारी दिएर जाँदैछु कि यो हरियो झन्डाको शिर कहिले पनि झुक्न नदिनु अनि माटो र जातिको उन्नति चाहिँ तपाईँहरू कार्यकर्तालाई गरेर आदेश दिएर जानुभएको छ। र आज यो कर्तव्य कार्यकर्ताहरूलाई कर लाग्छ र अनि हामी यसरी भुक्तभोगी भएर गरिरहेका छौँ। र आज
नमस्ते, जय गोर्खा। र आज 5 जुलाई 2022 को दिन गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको स्थापना भएको दिन र आज खरसाङ ब्रान्च कमिटी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले स्थानीय खरसाङ गोर्खा जनपुस्तकालय भवनमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको 43वां स्थापना दिवस भव्य रूपमा यहाँ हामीले पालन गर्यौँ। र आज खरसाङ अधीनस्थ पाँचवटा समष्टिहरूबाट हाम्रा जनप्रतिनिधिहरू यहाँ उपस्थित हुनुभएको थिए र हामीले हाम्रो गोर्खे नेता अतुल्य आपा सुभाष घिसिङलाई आज स्मरण गर्दै उहाँको तस्बिरमा दीप प्रज्वलन गरेर धूपमाला लगाएर उहाँहरूलाई हामीले सम्वर्धना जनायौँ। र आजको यस स्थापना दिवस समारोहमा हाम्रा वक्ताहरूले जीएनएलएफ पार्टी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको स्थापनाको औचित्यबारे यहाँ खुलस्त पार्नुभयो र जुन दिन जीएनएलएफ पार्टीको जन्म भयो त्यो दिनै हाम्रो गोर्खाहरूको पनि चेत खुलिएको त्यो दिनै हो भनेर आजको वक्ताहरूले यहाँ सबैलाई बताउनु भयो। र त्योभन्दा अगाडि 1980 5 जुलाईभन्दा अगाडि हामी दिशाहीन थियौँ, हामी शून्य चेतना भएर हामी यहाँनिर शोषणमा, हामी अर्काको शोषणमा हामी परेका थियौँ। तर 5 जुलाई 1980 देखि जब हाम्रो आपा अतुल्य सुभाष घिसिङले जीएनएलएफ पार्टी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको स्थापना गरे, त्यही दिनदेखि सम्पूर्ण गोर्खाको चेत खोलिएर सचेत भएर आफ्नो माटोलाई, आफ्नो जातिलाई चिनेको थिए। र यही विषयमा आज हाम्रा वक्ताहरूले यहाँनिर कुरा राख्नुभयो र हामीले आप्पालाई हामी नमन गर्छौँ। उहाँ यदि नजन्मिएको भए, सुभाष घिसिङ यदि गोर्खा जातिमा नआइदिएको भए आज पनि हामी दिशाहीन भएर अर्कैको शोषणमा हुने थियौँ, अर्कैको दासत्वमा हामी आज बाँचेको हुने थियौँ। र यी सबै कुरोहरू आजका यहाँ हाम्रा वक्ताहरूले यहाँ हाम्रो जति पनि उपस्थित हुनुहुन्थ्यो उहाँहरूलाई बताए। र अब भविष्यमा जे पनि हुन्छ गोर्खा जातिको निम्ति र यो माटोको निम्ति त्यो जीएनएलएफ पार्टीले नै पुरा गर्नेछ। र आज जुन पिपिएसको कुरा चल्दैछ, जुन हाम्रो छुटिएको गोर्खा जातिको जनजातिको विषयमा जुन कुराहरू चर्चाहरू चलिरहेको छ, यो सबै आज हाम्रो पार्टी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले नै अगाडि बढाएर लगेको छ। र भोलिको दिनमा यहाँनिर पिपिएस हुन्छ त जीएनएलएफ पार्टीकै नेतृत्वमा, जीएनएलएफ पार्टीकै यो हरियो झन्डाको नेतृत्वमा भएको हुनेछ। र भोलिको दिनमा हुनसक्छ हाम्रो पिपिएस पछि गोर्खाल्यान्डको कुरा उठ्ला, गोर्खाल्यान्ड बनिला, त्यो गोर्खाल्यान्ड पनि जीएनएलएफ पार्टी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले नै यहाँनिर गोर्खाल्यान्ड गठन गर्नेछ। र यसरी हामी हाम्रो आपा सुभाष घिसिङले देख्नुभएको जुन गोर्खा जातिको निम्ति जुन सपना थियो, त्यो सपनालाई हामी पुरा गर्छौँ। र आज यो प्रण पनि हामीले यो जुन 43वाँ स्थापना दिवस छ जेएनएलएफको, त्यो स्थापना दिवसमा हामी प्रत्येक जेएनएलएफको प्रतिनिधिहरू, जेएनएलएफका समर्थकहरू, क्याडरहरूले आज यहाँ हामीले प्रण गरेका छौँ। धन्यवाद।